Subba Company, one stop entertainment.
कसको फोन आयो फेरि? हेलो, को बोलेको?
बुवा नमस्ते, म कमल बोल्दैछु युएसबाट।
ए, आज कहाँबाट सम्झिस् छोरा?
बुवा आज बुवाको मुख हेर्ने दिन हो नि त, ह्याप्पी फादर्स डे है बुवा।
ए ल ठिकै छ, आज बाउको मुख हेर्ने दिनमा फोन गरिस्, तँलाई आशीर्वाद छ। हेर्न छोरा, तँलाई अस्तिदेखि एउटा कुरा भनौँ भनेको नरिसा है। हेर, अब तँलाई त दुःख सुख गरेर जग्गा जमिन बेचेर अमेरिका पठाइयो, तर तेरो दाइले साह्रै गुनासो गर्छ, खालि कान्छा भाइलाई मात्रै हेर्ने भनेर। सक्छस् भने 5-6 लाख रुपियाँ पठाइदिएन छोरा। हुनु पनि हो, उसले मलाई किचकिच गर्नु पनि स्वाभाविक हो। अब पैसा त सबै तँलाई दिएँ नि त। अब सहरमा सानो जागिर गर्दै बसेको छ, जहिले किचकिच गर्छ, खालि कान्छा छोरालाई मात्रै हेर्ने भनेर। अब बुहारीले पनि त्यसै भन्छ। सक्छस् भने 5-6 लाख रुपियाँ पठाइदिए त्यसलाई पनि, राम्रै हुन्छ भाउ है छोरा।
मसँग पैसा छैन अहिले, मैले यहाँ घर गाडी किनेर किस्ता तिरिरहेको छु, मसँग पैसा छैन अहिले।
त्यसो नभन् न कान्छा, त्यसो नभन्। तँ पनि ठाउँमा पुगेको छस्, अमेरिका पुगेपछि त हेर न दाजुभाइलाई पनि। त्यसो नभन्, उसले पनि तँलाई दुःखमन गर्नु पाउँछ। अब हेर न त, तँलाई पनि सबै जग्गा जमिन बेचेर त दिएकै हो। अब बारीको नाममा यही एउटा सानो कान्ला बारी छ, अरू त सबै तँलाई नै दिएको हो नि त। त्यस्तो नभन्, मैले पनि तँलाई किचकिच गरेको छुइनँ छोरा। मैले कहिले तँलाई औषधि खाने पैसा मागेको छु भन् त? दुःख त मलाई पनि त छ नि त। तिमीहरू गरी खाए हुन्छ भन्ने मेरो पनि त भावना भएर त्यसो गरेको।
बुवा तपाईँले कुरा बुझ्नुहुन्न है क्या हो, मलाई पनि यहाँ समस्या छ।
त्यसो नभन् कान्छा, दाजुलाई चाहिँ हेर, जे जस्तो भए पनि अलिकति त दुःखै छ नि त त्यसलाई पनि। तेरै मात्रै दुःख सुनाउँछस्, मैले मेरो दुःख त सुनाएको छुइनँ त तँलाई। आज त अमेरिका गएको 8 वर्ष भयो, जम्मा जम्मी 1.5 लाख पैसा नि पठाएको छैनस्। भन् त, तैँले यसरी स्वार्थीपन देखाउँछ भनेर मैले जानेको भए तँलाई यो जग्गा जमिन बेचेर आफू कङ्गाल भएर तँलाई अमेरिका पठाउने नै थिइनँ। तँ त राक्षसै भइसक्यो हो छोरा त्यहाँ पुगेपछि। त्यसो नभन् न, आज यस्तो बाउको मुख हेर्ने दिन पनि त्यस्तो स्वार्थी कुरा गर्छस् त।
बुवा तपाईँलाई त मैले मुख हेर्ने दिन भनेर कल गरेको त मलाई गाली गर्नुहुन्छ। मेरो पनि समस्या बुझ्नु न, मेरो पनि समस्या छ।
समस्या बुझेँ छोरा, तेरो सबै समस्याहरू बुझेँ। तेरो समस्यै बुझेर त मैले तँलाई कहिले पैसा मागिनँ त, बरु आफै खोसी खोज्ने आफै गरी खाएँ। भन् त, तँलाई कति भन्नु? हुन त तेरो आमा मर्दाखेरि त आइनस्, के भन्नु तँलाई, कति सम्झाउनु। ठिकै छ छोरा, ठाउँमा पुर्याइदिएँ, राम्ररी गरी खा, मेरो आशीर्वाद लागोस् तँलाई।
ल ठिक छ बुवा, मैले फोन राखेँ अहिले।
ठिकै छ।
खालि पैसाको कुरा गरेछ, पैसा पैसा भनेछ, कति पैसा हौ यहाँ चाहिँ के बोट हुन्छ र फल्छ र? तेरिको दिक्क लाउँछ यार बुढाले पनि।
हेलो।
ए कमल बोलेको हो?
अँ बाबा, ढोक गरेँ है।
ए ल ल ल
ह्याप्पी फादर्स डे बाबा। बुझ्नु भएन, आज बाबाको मुख हेर्ने दिन भने कि।
ल, धन्यवाद, आशीर्वाद छोरा। अनि आज त आउँछस् होला नि त, आज बाउको मुख हेर्ने दिन। अँ ल आइज है त,
हजुरसँग भेट नभएको पनि धेरै भयो, फेरि आज त बाबाको मुख हेर्ने दिन।
म तेरो बाटो हेरिरहेको छु है। ल ल ल ल, बुहारी पनि लिएर आइज, धेरै भयो नि त तिमीहरू नआएको पनि। ल आइज है आइज, जसरी भए पनि आइज आज चाहिँ है।
जसरी भए पनि आउँछु बाबा। अँ बेलुकासम्म जसरी भए पनि आइपुग्छु हामी।
ल ल ल ल राखेँ ल।
हस् बाबा, ओके।
कति फोन गरिरहनु भएको, फोन राख्नुहोस्।
सरी सरी, आज जसरी भए पनि बाबालाई भेट्नु जानुपर्छ है।
परेको छैन बाउको मुख हेर्नलाई। भएभरको सम्पत्ति जति बेचेर अमेरिका कान्छो भाइलाई पठाएर बन्दोबस्त गरिहाल्यो, के हेर्नु त्यो बाउको मुख? त्यही कान्छाले हेरिहाल्छ नि त।
त्यसो नभने बिना, हेर यसमा बाउको पनि के दोष छ र? अब हामीलाई पनि केही हुन्छ कि भन्ने एउटा आश थियो। अब कान्छा भाइ अमेरिका गएर स्वार्थी हुन्छ भन्ने हामीलाई पनि के थाहा।
तपाईँ त कहाँ देख्नुहुन्छ आफ्नो बुवाको गल्ती? भएभरको सम्पत्ति कान्छा भाइलाई दिएर तपाईँलाई त हेपेकै हो क्या। गर्नु छ भने गल्ती गर्नुभएको छ बुवाले त, एउटा छोरालाई लाखा एउटा छोरालाई पाखा पारेर।
त्यसो नभन बिना, जग्गा जमिन नभए पनि मेरो बाबाले धेरै दुःख गरेर पढाउनु भएको छ। आज त्यही पढाइले गर्दाखेरि म यो स्थानमा छु अनि तिमी मेरो साथमा छौ। हेर त, बाबाले सानैमा मम्मी खोज्दा पनि कान्छी मम्मी ल्याउनु भएन। धेरै दुःख गरेर बाबाले हामीलाई यो ठाउँमा ल्याउनु भएको छ।
ल भयो भयो, तपाईँको जहिले यही कुरा कहिल्यै नसिद्धिने। आ त मेरो माइत जानुपर्छ नि बुवाको मुख हेर्नलाई। बुवाले ज्वाइँलाई पनि लिएर आउनु भन्नुभएको छ, थाहा होला नि यो घर बनाउने बेलामा बुवाले 40 लाख दिनुभएको।
ठिक छ बिना, त्यसो भए पहिला तिम्रो घरमा जाउँ, तिम्रो बाबाको मुख हेरौँ, त्यो पछाडि मेरो घरमा गएर मेरो बाबाको मुख हेर्ने है।
ल ल हुन्छ हुन्छ, पहिला त्यसो भए मेरो बुवालाई भेटौँला अनि तपाईँको बुवालाई भेटौँला। बरु छिटो गरौँ, सपिङ पनि गर्नुपर्छ।
ल बरु त्यसै गरौँ, अलिक छिटो गर है।
नमस्ते साहुजी।
नमस्ते सुब्बा दाजु। के हो आज झोला सोला बोकेर निकै सामान लानुहुन्छ कि के हो हजुर?
अँ अलिअलि सामान लानु पर्यो भनेर आएको।
हस्, के हो सुब्बा दाजु, पाहुना आउँदैछ?
पाहुना होइन साहुजी, आज मेरो सहरबाट जेठा छोरा आउँदैछ। आज बाउको मुख हेर्ने दिन हो नि त।
ए
तिनीहरू नआएको पनि झन्डै 1.5 वर्ष भइसक्यो, तर यसपालि चाहिँ आउने भएको छ कि,
हजुर, आज त बाउको मुख हेर्ने दिन, सबै छोराछोरी आइहाल्छ नि। हजुर,
त्यसै कारणले अलिकति सामानहरू चाहिएको मलाई। यसो गर्नुहोस् न, मलाई वाइवाई 5वटा दिनुहोस्, त्यसपछि एउटा कोक पनि दिनुहोस्, अनि त्यसपछि त्यो पप पनि दिनुहोस्, अनि अन्डा पनि 20वटा लगाइदिनुहोस् है।
हस् हस् हस्
ल यही झोलामा लगाइदिनुहोस्।
हस्।
अनि भाइ के छ हालखबर?
हजुर ठिकै छ।
आज त सहरबाट मेरो छोरा बुहारी आउँदैछ,
खुसी कुरो हो नि हजुर।
आज बाउको मुख हेर्ने दिन हो नि त।
हजुर बाउको मुख हेर्ने दिन खुसी कुरो हो, रमाइलो हुन्छ।
राम्रै भएछ सुब्बा दाजु, छोरा बुहारी आउने रहेछ।
हो नि साउनी। त्यो यसो गर्नुहोस् न, अर्को के गर्नुहोस् भने त्यो तेल पनि दिनुहोस् 2 पोका। ए ल
ल सुब्बा दाजु, तपाईँले भनेको जति सामान ल्याइदिएको छु मैले।
सबै लगाइदिनु हो?
हजुर हजुर,
ए ल ल ल, पैसा चाहिँ यसो लेखेर राख्नुहोस् है, म दिन्छु है।
हस् हस्।
ल भाइ, म लागेँ है त।
हवस् त दाइ, ल।
ल ल ल ल।
हजुर, मलाई एउटा चुरोट दिनु त।
कान्छा, के छ हालखबर?
एकदम ठिकै छ अङ्कल।
यता सुन त, आज नि मेरो सहरबाट छोरा बुहारी आउँदैछ बाउको मुख हेर्न तिमी।
हजुर, एकदम राम्रो खुसीको खबर एकदम।
ल है, ल ल ल।
हजुरलाई धेरै धेरै बधाई। हस् हस्।
कहाँ गएछ त यिनीहरू? यत्रो अबेर भइसक्यो, आउँछु भन्थ्यो कि गाडी पो बिग्रियो कि? यस्तो नगर्नु पर्ने, आफै फोन गरेको थियो फेरि। उफ, खै रुँदा रुँदा थाकिसकेँ। आज त जसरी भए आउँछु भन्थ्यो, के भयो, कहाँ गयो? अब खाएर बस्यो भने पनि फेरि आउँदै होला।
सुन्नु न, आज नजाउँ के बुवालाई भेट्न, यतै बसौँ न। बुवालाई त भरे भोलि भेट्दा नि भइहाल्छ नि। बल्ल बल्ल माइत आइएछ, त्यो पनि रात परिसक्यो, यतै बसौँ न आज, पछि बुवालाई भेटौँला के।
त्यसो भनेर कहाँ हुन्छ बिना, घरमा बाबाले पनि पर्खिराख्नु भयो होला।
खोइ त फोन सोन पनि केही गर्दैन। खोइ त फोनै लाग्दैन, कतै आपतमा त परेन यिनीहरू।
होइन, ठिकै छ नि त, पर्खिनु भए पनि भोलितिर जाउँला नि त भेट्नलाई। अब रात परिसक्यो, यतिखेर किन जानु, फेरि फेरि आउनु पाइँदैन भनेर हो। एकचोटि फोन गर्नु न त। लाग्यो फोन, लाग्यो? यहाँ छौँ नभन्नु है, हामी पोखरा छौँ भन्नु, पोखरा छौँ भन्नु।
हेलो,
हेलो छोरा, होइन तिमीहरू कहाँ हरायौ? म यहाँ खानासाना बनाएर पर्खिरहेको छु, यत्रो अबेर भइसक्यो।
अँ बुवा, एउटा कुरा भन्छु, नरिसाउनुहोस् है। अँ बुवा हेर्नु न, अफिसको काम परेर 3-4 दिनको लागि पोखरा जानुपर्ने भयो, त्यही भएर अहिले आउनु नपाउने भयो। अब 3-4 दिन पछाडि आउँछु नि है बुवा।
के आउँदैनस् रे? किन छोरा?
चित्त नदुखाउनु है बुवा, रात सात भयो भने आउँ भनेको, हेर्नु न आउनै पाइएन आज बाउको मुख हेर्ने दिनमा पनि।
होइन के भन्छस् हौ छोरा तैँले? नेपाल सरकारले बाउको मुख हेर्ने भनेर त्यत्रो सार्वजनिक छुट्टी दिएको छ, तँलाई चाहिँ फेरि कुन अफिसमा यस्तो तँलाई हाजिर गर्नु पर्यो फेरि? किन गइस् त पोखरा?
तपाईँ बुझ्नुहुन्न क्या बुवा, यो विदेशीहरूले चलाएको अफिस हो क्या, त्यही भएर अब उनीहरूलाई बाउको मुख हेर्ने के मतलब, त्यही भएर मलाई हेर्नु न यहाँ पोखरा पठाएछ, 3-4 दिन त लागिहाल्छ, 3-4 दिन पछाडि भेटौँला न है बुवा।
ए बुझेँ छोरा, मैले बुझेँ, सबै तेरो अफिसहरू सबै बुझेँ मैले। ठिकै छ,
सरी है बाबा, मन नदेखाउनु है।
धेरै नपढे पनि अलिअलि बुझ्छु छोरा, ठिकै छ। धेरै दिनपछि आउँछु भनेको थिइस् तैँले आफै फोन गरेर, तर मेरो आशालाई आज निराशा बनाइस्। आज बाउको मुख हेर्ने दिन पनि त आइनस्। एउटा अमेरिकामा फोन गरेको, त्यसले पनि उस्तै गर्यो। ठिकै छ, मेरै गल्ती भएछ। ल फोन राख।
आज बाउको मुख हेर्ने दिन पनि मेरो छोराछोरीले आँसु झारे। यस्तो सन्तान कसैको नहोस्, हे भगवान्, कसैको नहोस्।